Hey there. Subscribe to my channel. And also press this bell icon.
नमस्कार मित्रहरू, स्वागत छ यस युआर नेपाली युट्युब च्यानलमा म पुष्कर ओलीको तर्फबाट। मित्रहरू, मैले सदा झैँ आज पनि कोरियन भाषा सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। आज हामीहरूले यस भिडियोमा कोरियन भाषामा सोधिने खालका, तपाईहरूलाई झुक्काउने खालका, मैले अस्ति पनि तपाईहरूलाई फिनखाने सम्बन्धी एउटा भिडियो लिएर आएको थिएँ, जानकारी कसरी झुक्काउँछ, के गरेर झुक्काउँछ, कस्तो खालके क्वेसनहरूले झुक्काउँछ भनेर तपाईहरूलाई त्यहाँनिर भनेको थिएँ। र आज त्यसै अनुरूप चाहिँ मैले यो भिडियोमा तपाईहरूलाई केही फाइदा मिलोस् र त्यसको बारेमा तपाईहरूलाई थाहा होस् भन्ने हिसाबले पिनखाने 10वटा क्वेसन चाहिँ लिएर उपस्थित भइसकेको छु। लास्टसम्म हेर्नुहोला। मैले भने यसमा नेपालीमा लेखिएको छैन है, मैले नेपालीमा लेखेको छैन, तर मैले कोरियन टु नेपालीमा भनेर चाहिँ के गर्नेछु त तपाईहरूलाई सजिलो गराइदिनेछु। तर इपिएस टपिक दिँदा चाहिँ यस्तो हुँदैन है साथीहरू, तपाईहरूलाई जस्ट मैले पढाउन लागेर अथवा तपाईहरूलाई सजिलो होस् भन्ने हिसाबले चाहिँ मैले यस्तो भिडियोहरू बनाउने गर्दछु। लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। कुन देशबाट हेर्दै हुनुहुन्छ मित्रहरू, त्यो देशको नाम पनि अवश्य पनि कमेन्ट गर्नुहोला। अवश्य मन परे धेरैभन्दा धेरै सेयर गरिदिनु होला यिनी भिडियोहरू। जाउँ विषयवस्तुतर्फ है। यहाँनिर तपाईहरूले क्वेसन नम्बर 1 देखिसक्नु भएको छ। म अब सुरु गर्छु। क्वेसन नम्बर 1 मा छनुन इ इरुल छनेदो मानी है, छनुन इ इरुल छनेदो मानी है। म चाहिँ यो काम पहिला पनि धेरै डडडट है। नम्बर 1 मा मान्ना फ्वासयो है, नम्बर 1 को अप्सन नम्बर 1 को है मान्ना फ्वासयो भेटी हेरेको छु, भेटी हेरेको छु है, मान्ना फ्वासयो भेटी हेरेको छु। अप्सन नम्बर 2 मा हे फ्वासयो है, गरी हेरे है, गरी हेरे अथवा गरी हेरेको छु है। मग फ्वासयो भनेको खाइ हेरेको छु है। अप्सन नम्बर 4 मा सा फ्वासयो किनी हेरेको छु है। तपाईहरूले यसको एन्सर चाहिँ तपाईहरूले कमेन्ट बक्समा लेख्नुहोला है, कतिवटा मिल्छ। तपाईहरूले यतिको छोटो, यतिको सर्ट क्वेसन आयो भने इपिएस टपिकमा तपाईहरूले कमसेकम 30 देखि 35 सेकेन्डसम्ममा यसलाई सल्भ गरिसक्नुपर्छ है मित्रहरू। यो पनि मैले तपाईहरूलाई जानकारी दिएँ। ल तपाईले यसको एन्सर चाहिँ लास्ट भिडियोको लास्टमा हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 2 मा जाउँ। यहाँनिर हेर्नुभयो क्वेसन नम्बर 2 मा छनुन मेपको म चाहिँ पिरो अनि है, म चाहिँ पिरो अनि डडडट है, डडडट उम्सिकुल फेल्लो है, खानेकुरा खासै छोहा हाजी आन्सुम्निदा, खासै के त मन पर्दैन भने है। म चाहिँ पिरो अनि हैन, पिरो अनि डडडट उम्सिकुल फेल्लो छोहाजी आन्सुम्निदा, खानेकुरा चाहिँ खासै मन पर्दैन भनौँ है। अप्सन नम्बर 1 मा हेर्नु होला, चानुन है चर्को चाहिँ है, अप्सन नम्बर 1 मा चानुन चर्को चाहिँ। अप्सन नम्बर 2 मा चागो है चर्को गरी, चर्को भएर है, चर्को अनि। अनि अप्सन नम्बर 3 मा चागे भनेको चर्को गरी है, यो चाहिँ चर्को गरी। अप्सन नम्बर 4 मा चान है चर्को, चान चर्को। तपाईहरूले यसको पनि क्वेसन के त अवश्य पनि लेख्नुहोला, लास्टमा हेर्न सक्नुहुन्छ भिडियोको। यहाँनिर झुक्काउन खोजिरहेको छ, यो चाहिँ त्यति अप्ठ्यारो छैन, तपाईहरूले सजिलै गर्न सक्नुहुन्छ भन्ने आशा लागेको छ। जुन चाहिँ मैले जुन किसिमले तपाईहरूलाई फिडब्याक दिएको छु र पढाइरहेको छु। अब क्वेसन नम्बर 3 मा जाउँ है त। देखिसक्नुभयो यहाँनिर क्वेसन नम्बर 3, छुरो म्याचिए इर नासेयो प्राय कति बजे उठ्नुहुन्छ भनेर क्वेसन यहाँनिर क्वेसन गरे है त। छुरो म्याचिए इर नासेयो प्राय कति बजे उठ्नुहुन्छ भनेर भन्यो। फोथोङ युक्सी चुमे है प्राय 6 बजे जतिमा डडडट भनेर यहाँनिर भनौँ। फोथोङ युक्सी चुमे है प्राय है, बोथोङ भनेको प्राय, युक्सी चुमे है 6 बजे जतिमा डडडट है। अप्सन नम्बर 1 मा चाहिँ क्वेसन नम्बर 3 को अप्सन नम्बर 1 मा हेर्नु होला, इरनासेयो उठ्नुहोस्, इरनासेयो उठ्नुहोस्। अप्सन नम्बर 2 मा छुमुसेयो सुत्नुहोस्, अप्सन नम्बर 2 मा छुमुसेयो सुत्नुहोस्। अप्सन नम्बर 3 मा इरनासयो उठे है, इरनासयो उठे है, उठे। अप्सन नम्बर 4 मा इरनायो उठ्नु, उठ्छु है, इरनायो उठ्नु, उठ्छु। यसको पनि तपाईहरुले चुज गर्नु होला है त एन्सर। क्वेसन नम्बर 4 मा जाउँ हामीहरू। क्वेसन नम्बर 4 मा खोङबु है अध्ययन डडडट अर्यवस है गाह्रो भएर सन्सेङ निम्के है शिक्षकज्यूलाई मुर फसयो सोधी हेरे है, सोधी हेरे। अप्सन नम्बर 1 मा हेर्नुहोला हानिका है गर्ने भएकाले, हानिका गर्ने भएकाले। अप्सन नम्बर 2 मा हादागा गर्दाखेरि है, हादागा गर्दाखेरि। अप्सन नम्बर 3 मा हाम्यान गर्यो भने, अप्सन नम्बर 3 मा हाम्यान गर्यो भने। अप्सन नम्बर 4 मा हार्यागो गर्ने विचारले, हार्यागो गर्ने विचारले है, अप्सन नम्बर 4 मा हार्यागो गर्ने विचारले। तपाईहरुले पनि यसलाई एन्सर चाहिँ चुज गर्नुहोला। क्वेसन नम्बर 5 मा अब हामीहरूले हेर्नेछौँ। यहाँनिर 5 मा देखिसक्नुभयो थाउमचु इर्यो इरे है अर्को हप्ता आइतबार है, अर्को हप्ताको आइतबारमा खाची सेफिङ हार खाल्सु इसयो है, अर्को हप्ताको आइतबार सँगै सेफुङ हार खाल्सु इसयो सोफिङ गर्न जान सकिन्छ जाउँ त भनेर सोध्यो है। अब यसको एन्सरमा चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनिर अप्सन नम्बर 1 मा हेर्नुहोला खाल्सु अप्सयो, खाल्सु अप्सयो जान सकिन सकिन्न है। अप्सन नम्बर 2 मा मोत खायो कति पनि जान गइन है, जान सकिन अथवा गइन है। अप्सन नम्बर 3 मा खाजी मास्यो नजानुहोस् है। अप्सन नम्बर 4 मा खाल्सु इसयो जान सक्छु, अप्सन नम्बर 4 मा खाल्सु इसयो जान सक्छु है त। तपाईहरुले पनि यसलाई पनि के त तपाईहरुले एन्सर चुज गर्नु होला। क्वेसन नम्बर 6 मा हेर्नु होला याक्सोक सिगाने है, 6 मा हेर्नु होला याक्सोक सिगाने बाचा गरेको समयमा डडडट डडडट खत खाचुमेन है, खत खाचुमेन डडडट जस्तो कुरा है भयो भने है, जस्तो कुरा भयो भने मिरी छनुहारो यल्ला खेया हाम्निदा, मिरी अगावै अग्रिमै है, अग्रिमै छनुहारो यल्ला खेया हाम्निदा फोनद्वारा सम्पर्क गर्नुपर्छ अथवा फोन गर्नुपर्छ, फोनद्वारा जानकारी गराउनु पर्दछ भनेर भन्यो है। अप्सन नम्बर 1 मा हेर्नुभयो भने यसको चाहिँ अप्सन नम्बर 1 मा फापुल व्यस्त है, व्यस्त है। अप्सन नम्बर 2 मा नुजुल ढिला, नुजुल ढिला। अप्सन नम्बर 3 मा पारुल चाँडै है, पारुल चाँडो चाहिँ है। अप्सन नम्बर 4 मा थारुल फरक है, अप्सन नम्बर 4 मा थारुल फरक। यसलाई पनि तपाईहरुले सोच विचार गरेर एन्सर सम्झनुहोस् अथवा लेख्नुहोस्। लास्टमा यसको एन्सर चाहिँ म देखाउने छु। क्वेसन नम्बर 7 मा नेइल मुअल भन्यो अनि डट डट अनि प्रश्नवाचक चिन्ह लगाइदियो है। नेइल मुअल है डट डट भन्यो अनि प्रश्नवाचक चिन्ह लगाइदियो। भोलि के भन्यो है। सिजाङे खास बजारमा गएर ओत इराङ कपडा तथा सिनबालुल सारेको हेयो है, जुत्ता किन्ने विचार गरेको छु भनेर भन्यो। अब हामीहरूले यहाँनिर फिनखानेमा डट डटमा चाहिँ हासिल खयो है, हासिल खयो, हासिल खयो है गर्नु हुनेछ है, हासिल खयो गर्नुहुनेछ। अप्सन नम्बर 2 मा हागो इसयो गरिरहेको छ है, अप्सन नम्बर 2 मा हागो इसयो गरिरहेको छ। अप्सन नम्बर 3 मा हास्यसयो गरे गर्यो है, हास्यसयो गरे गर्यो। अप्सन नम्बर 4 मा हेस्सयो गरे, हेस्सयो गरे है, अप्सन नम्बर 4 मा हेस्सयो गरे। क्वेसन नम्बर 8 मा हेर्नुहोला छेगा फसु छङ्ग्यु जाङ्गेस म बस स्टपमा खिदारीगो पर्खिरहेको इसुनिका भएकाले छोम इल्चिक वासुमेन छोगेसुमनिदा है, अलि चाँडो आउनुभयो भने राम्रो हुने थियो। अब यसलाई फेरि म एकपटक दोहोऱ्याइदिन्छु है। छेगा फसु छङ्ग्युजाङएस म बस स्टपमा है खिदारीगो इसुनिका पर्खिरहेको हुनाले छोम इल्चिक वासुम्यान छोगेसुम्दा, अलिक चाँडै आउनुभयो भने राम्रो हुने थियो भनेर भने। अब यहाँनिर फेरि ने आला सुम्निदा हजुर बुझे डडडट खागेसयो, डडडट खागेसयो। ने आला सुम्निदा हजुर बुझे डडडट खागेसयो है, जाने छु, जाने छु है। अब हामीले चाहिँ अप्सनमा चाहिँ के त मिलाउनु पर्ने हुन्छ। अप्सन नम्बर 1 मा छनछनी है बिस्तारै, छनछनी बिस्तारै है। अप्सन नम्बर 2 मा छोम अलिक है, अलिक, छोम भनेको चाहिँ अलि हुन्छ है, अलिक है। अप्सन नम्बर 3 मा छाल है, छाल भनेको चाहिँ राम्रो। अप्सन नम्बर 3 मा छाल भनेको चाहिँ राम्रो। अप्सन नम्बर 4 मा पाल्ली, पाल्ली भनेको चाहिँ के त छिटो, पाल्ली, पाल्ली भनेको चाहिँ के त छिटो। एन्सर चाहिँ चुज गर्नु होला है त तपाईहरुले। क्वेसन नम्बर 9 मा छौई फुमोनिम है, मेरो अथवा हाम्रो फुमोनिम है, के त फुमोनिम भनेको अभिभावक डडडट खोयाङ ए खासिम निदा, खेसिम निदा, सरी खेसिम निदा है। खोयाङ ए जन्म गाउँमा, खेसिम निदा भनेको चाहिँ रहनुहुन्छ, रहनुहुन्छ है। फेरि एकपटक पढिदिन्छु। छौई फुमोनिम हाम्रो है अभिभावक, मेरो अभिभावक खोयाङे खेसिम निदा जन्म गाउँमा, जन्म घरमा रहनुहुन्छ। अप्सन नम्बर 1 के बाटदेखि, बाटदेखि। अप्सन नम्बर 2 केस बाट है देखि, यो पनि है कुन चाहिँ लाग्छ तपाईहरुले चाहिँ आफै अनुमान गर्नुहोला। अप्सन नम्बर 3 मा नुन चाहिँ है। अप्सन नम्बर 4 उल चाहिँ है। अप्सन नम्बर 4 नुन चाहिँ उल चाहिँ। यसको तपाईहरुले कुन चाहिँ एन्सर सही हुन्छ त्यो चाहिँ तपाईहरुले लेख्नुहोला। क्वेसन नम्बर 10 मा हेर्नुहोला। खु छिन्गुरुल त्यो साथीलाई कफी सोप, कफी सोप है, कफी सोप, कफी सोप डडडट मान्नागिरो हेसयो भेट्ने विचार गरे है, मान्नागिरो हेसयो भेट्ने विचार गरे। खु छिन्गुरुल कफी सोप त्यो साथीलाई कफी सोप, कफी सोप डडडट मान्नागिरो हेसयो भेट्ने विचार गरे। अप्सन नम्बर 1 मा ए मा, अप्सन नम्बर 2 वे को है, वे को। अप्सन नम्बर 3 मा एस देखि बाट है, एस देखि बाट। अप्सन नम्बर 4 मा बुथ, अप्सन नम्बर 4 मा बुथ देखि बाट है। तपाईहरुले यसको चाहिँ एन्सर के त चुज गर्नुहोला कुन चाहिँ सही हुन्छ। मित्रहरू 10वटा क्वेसनहरू सकिसकेका छन्। तपाईहरुलाई कस्तो लाग्यो यो भिडियो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला है। यहाँनिर मैले लेखेको छु मित्रहरू, तपाईहरुले कतिवटा प्रश्नको जवाब सही भयो कमेन्ट गर्नुहोला अवश्य है, धन्यवाद भनेर चाहिँ यहाँनिर मैले लेखेको छु। एन्सर की चाहिँ यहाँनिर हेर्नुहोला है, मैले भनिदिन्छु। नम्बर 1 को 2, नम्बर 2 को 4, नम्बर 3 को 4, नम्बर 4 को 2, नम्बर 5 को 4, नम्बर 6 को 2, नम्बर 7 को 1, नम्बर 8 को 4, नम्बर 9 को 2, नम्बर 10 को 3। अवश्य पनि साथीहरू यसलाई हेर्नुहोस्, तपाईले लेख्नुभएको होला कपीमा कति मिले कति मिलेनन् भन्ने। अवश्य पनि यो त्यति गाह्रो भन्ने छैन, तर हल्का झुक्क्याउने खाले मात्रै चाहिँ छ है। म यति चाहिँ भन्छु तपाईहरुलाई हल्का झुक्काउने खालको छ। यदि तपाईहरुले बेसिक राम्रोसँग जान्नुभएको छ, ग्रामरहरू राम्रोसँग आउँछ भने तपाईहरुलाई यो क्वेसनहरू त्यति अप्ठ्यारो अवश्य पनि लाग्दैन। बेस्ट अफ लक भन्न चाहन्छु, तपाईको EPS exam एकदम राम्रो होस्। मित्रहरू तपाईहरुले नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने, यो भिडियो हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब, लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। धन्यवाद। Bye bye, have a